अनि म साथीहरू तपाईहरुलाई एउटा अचम्मको कुरा देखाउँछु हैन। यो खेत हो, ल हेर्नुस् है, यो खेत हो। यहाँ कुनै पनि खोला पनि छैन, केही पनि छैन है। अब यहाँनिर मकैबारी छ। अब यस्तो यो खोला पनि नभएको ठाउँमा, केही पनि नभएको ठाउँमा एउटा अचम्मको कुरा देखियो। अब तपाईहरुले पनि यो देखेपछि पक्कै अचम्म पर्नुहुन्छ। किन भन्दाखेरि यहाँ यो भर्खरै धानको बिउ छरिएको छ, हिले बिउ हैन। हिले बिउ छरिएको ठाउँमा यो माछा चाहिँ कहाँबाट आयो भनेर मलाई चाहिँ एकदमै अचम्म लाग्यो कि कुनै चराले ल्याएर यहाँ यसरी फाल्यो कि खसाल्यो कि अथवा यही पानीमा माछा आएको हो कि अब कसरी आयो, चराले खसाल्यो कि के हो मलाई थाहा छैन है। अचम्मै लाग्ने कुरा देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ यो हिले बिउ राखिएको रहेछ धानको, तर आजभोलि चाहिँ धेरै जसोले यो माटोमा त्यत्तिकै छर्ने सुक्खा बिउ छर्ने गरिन्छ र कसै कसैले चाहिँ हिले बिउ पनि छर्नुहुन्छ। पहिला चाहिँ प्रायः जसो हिले बिउ छरिन्थ्यो, अहिले चाहिँ धेरै जसोले माटोमा यत्तिकै कोदाको बिउ छरे जस्तै गरेर छर्ने अनि माथिबाट माटोले छोपिदिने अनि त्यसको 20-22 दिनमा धान रोप्ने चलन छ अहिले चाहिँ। त्यो भनेको एउटा हाइब्रिड धान हो जुन चाहिँ धेरै फल्छ भनेर भनिन्छ, पराल पनि सानो हुन्छ हैन। तर मलाई जहाँसम्म लाग्छ यो रैथाने बिउ हुन्छ नि, हाम्रो बाबुबाजेहरूले चाहिँ जसले खेती गरेका थिए, जुन चाहिँ बिउ खेती गरेका थिए, त्यो जति राम्रो र मिठो चाहिँ मलाई अहिलेसम्म कुनै पनि लागेन। अहिले चाहिँ धेरै उत्पादन गर्ने भन्ने विचारमा चाहिँ मानिसहरूले विभिन्न प्रकारका बिउ बिजनहरू प्रयोग गर्ने गर्छन्, रासायनिक मलहरू प्रयोग गर्ने गर्छन् हैन। त्यसले गर्दाखेरि अहिले खेती पनि राम्रो हुँदैन र मान्छेले चाहिँ अहिले यो भैँसी बाख्रा पनि पाल्न छोडिसकेपछि घरमा मल पनि हुँदैन। अनि मल नभएपछि युरिया प्रयोग गर्ने, ब्रोइलर कुखुराको मल प्रयोग गर्ने गर्दछन् र अहिले धेरैजसो खेतीपाती पनि नगर्ने, यसै बाँझै हुन्छ। र यहाँ चाहिँ अलिकति बादर चाहिँ नलाग्ने भएको कारणले गर्दाखेरि अलिअलि मकै चाहिँ छरेको देखिन्छ अहिले। र कतिपय ठाउँमा चाहिँ अहिले खेती पनि गरिँदैन, मकै पनि लगाइँदैन र गाउँघरमा मान्छेहरू पनि बस्दैनन्, घरहरू त्यसै त्यसै खाली मात्रै छन्। बिस्तारै गाउँहरू खाली हुँदै बजारतिर सरिरहेका छन्। र म चाहिँ आज मुख्य गरी यो खेतमा आउनुको उद्देश्य के भन्दाखेरि यहाँ चाहिँ यो खेतमा गोरु लखेटेछन् कि कसले गोरु यो भित्र पस्यो होला र लखेट्दै गर्दाखेरि गोरुले मकै जति जम्मै कुचेछ। यो काल्लातिरको मकैहरू कुचेछ र कुचेपछि अब त्यो कुचिएर पटाक पुटुक परेका मकैको त काम छैन। अनि मैले ती मकैहरूलाई चाहिँ काटेर बाहिर निकालिरहेको छु। लगभग एक भारी एक डोका जति मकैहरू चाहिँ मैले बाहिर निकालेको छु। कृपया म के भन्न चाहन्छु भनेदेखि जसले पनि गोरु भैँसी चराउनुहुन्छ, बाख्राहरू चराउनुहुन्छ भनेदेखि अलिकति ध्यान पुऱ्याएर होसियार भएर चराउनु होला। किन भन्दाखेरि यो अब फल्न लागेको मकैलाई चाहिँ त्यो गोरु हो कि भैँसी हो कि अब केले हो होइन, यहाँ यसरी डकुरेर यत्रो मकै चाहिँ नोक्सान भयो। लगभग एक डोको मकै भनेको त धेरै हो नि, एक डोको मकै नोक्सान हुनु भनेको त यत्रो मेहनत खेर जानुभयो नि त होइन र। अब केही दुई चार गुवा भए पनि खाउँला भनेर लगाएको खेतीमा त्यसरी गोरु लखेट्नु त भएन। हेर्नुहोस् त साथीहरू, यस्तो मैले परेवाहरू चाहिँ भर्खरै उडेर गयो, कहाँबाट आएका परेवा हुन् कुन्नि। त्यसै कारणले गर्दाखेरि म के भन्छु भनेदेखि अब खेती गरेको ठाउँमा यसरी भैँसी गोरु चाहिँ नचराउनु होला। किन भन्दा अब खेतीको सिजन सुरु भएको छ, अब बिस्तारै धान रोप्ने चटारो पनि बिस्तारै सुरु हुँदैछ। र अब चाहिँ म यो मकैलाई डोकामा हाल्छु र डोकामा हाल्छु कति हुन्छ। फेरि यदि यसले डोको भरिएन भने फेरि अलिकति घाँस पनि काट्छु। र म यो मकै अझ लिएर जान्छु। यहाँ अझै मकै छ, यो छ, अनि त्यसको माथिपट्टि पनि छ अझै मकै, तल यो खेतमा पनि छ, अरू खेतमा पनि छ, अरू सानो सानो बारीमा अझै मकै मैले काट्नुपर्ने छ। अझै पनि अझ धेरै मकैहरू काटेर निकाल्नुपर्ने छ। अहिले चाहिँ यो मैले यो ठुला गराएको मात्रै मैले मकै निकालेँ। अब यो मकैलाई चाहिँ फेरि काटेर यो डोकोमा हाल्छु। र यहाँ पनि छ अझ बाँचेको मकै, हेर्नु त।
यो पुरै मकैहरू सबै गोरु चाहिँ दकुरेछ र सबै कुचेर कचाकुचु पारेछ। अनि यो जुन छ नि खेत, यसमा हामीले एउटा मल पनि हालेको होइन कि, यसमा केही पनि हालेको होइन, यस्तो राम्रो मकै भयो कि म चाहिँ अचम्म परेँ। किन भन्दाखेरि पोहोर परार यो बारीमा यति राम्रो मकै हुन्थेन, तर अहिले चाहिँ हामीले मल पनि हालेको होइन यसमा, र त्यो तल्लो बारीमा चाहिँ मलै हालेको होइन। यहाँ चाहिँ मकै नै हुँदैन, गोरुले खाइदिन्छ भैँसीले खाइदिन्छ भनेर अल्छी गरेर हामीले मल पनि नहालिकन त्यत्तिकै मकै फालिदिएको, यस्तो राम्रो मकै भएर आएको छ हेर्नु न। त्यो मल हालेको हो, त्यसमा चाहिँ मल हालेको मकै र यो मल नहालेको मकैमा के फरक पाउनुभयो त हेर्नुहोस् त। यस्तो हरियो भएर यस्तो राम्रो गुवा पनि ठुल्ठुलो लाग्ला जस्तै गरेर आएको छ। अब चाहिँ म यो डाँठलाई मकैलाई चाहिँ डोकोमा हाल्छु, त्यहाँ अलिकति मकै फेरि ल्याउनु छ है त।